कोरोना संक्रमणको पहिलो र दोस्रो लहरले विराटनगरवासीलाई नराम्रोसँग गाँज्यो। यहाँ दैनिक संक्रमणको आँकडा प्रदेश एकमै उच्च थियो। संक्रमितको उपचार र व्यवस्थापन साँच्चै नै चुनौतीपूर्ण बन्यो, तर उपयुक्त सुझबुझ र पूर्व तयारीका कारण संक्रमितको परीक्षण, पहिचान र उपचारमा विराटनगरले राम्रो काम गर्न सफल भयो। सुझबुझपूर्ण रूपमा गरिएको व्यवस्थापनकै कारण एकाएक सिर्जित स्वास्थ्य सङ्कटलाई पार लगाउन विराटनगर सफल बन्यो। कोरोनाको तेस्रो लहर आइपुग्दा कोरोना नियन्त्रण अवस्थामा पुगेको छ। स्थानीय सरकारको हैसियतमा महानगरले देशमै पहिलोपटक आफ्नै आइसोलेसन सेन्टर सञ्चालन गर्यो, जबकि यसको व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारको थियो। निजी तथा सामुदायिक सङ्घ संस्थाको साझेदारीमा सञ्चालन गरिएका आइसोलेसनबाट धेरै सर्वसाधारणले सुविधा पाए। काली मन्दिर सेवा समिति, मारवाडी सेवा सदन, आरआरएन भवन र बैजनाथपुर स्वास्थ्य चौकीमा ती सेन्टर सञ्चालन गरियो।
हाम्रो विराटनगर महानगरपालिकाले अन्त नगरपालिकाभन्दा पनि यहाँ हाम्रो चाहिँ राम्रो भयो जस्तो लाग्यो। त्यो मेरो त घरमा बुवा आमा हुनुहुन्थ्यो 90 वर्षको, उहाँलाई घरैमा ल्याएर सब सङ्कलन गरेर पनि उहाँले त्यो रिपोर्ट पनि घरैमा पठाउनु भयो। अरू कुराहरू पनि राम्रै लाग्यो मलाई त। विराटनगर समग्र हेर्दाखेरि अन्तभन्दा विराटनगरले कोभिडको लागि चाहिँ अरू जे गरे पनि कोभिडलाई राम्रो गरेको गरेको छ।
स्वाब सङ्कलन गर्ने, सङ्क्रमण पुष्टि भए आइसोलेसनमा पठाउने र कडा लक्षण आए उपचार गर्ने सम्मको कार्यमा महानगरको सिङ्गो स्वास्थ्य संयन्त्र परिचालित थियो। जनप्रतिनिधि र कर्मचारी पनि उत्तिकै खटिएका थिए। सङ्क्रमितको सङ्ख्या बढेसँगै आइसोलेसन सेन्टर खचाखच भरिन थाले। कम लक्षण हुनेहरूले अब घरमै आराम गर्नुपर्ने भयो। वडाहरू मार्फत टेलिफोन र अनलाइन मार्फत पनि स्वास्थ्य परामर्श दिइयो। स्वास्थ्यकर्मी र चिकित्सक परिचालित भए। वडा कार्यालय मार्फत सङ्क्रमितका घरमा औषधि पठाउने र घुम्ती भ्यान मार्फत ज्येष्ठ नागरिकको स्वाब सङ्कलन गरियो। अक्सिजन चाहिनेलाई जनप्रतिनिधि खटिएर सिलिन्डर वितरण गरियो। मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्न समेत महानगरको पहलमा स्वास्थ्य सेवकहरू खटिएका थिए। सङ्क्रमितका घर निर्मलीकरणमा महानगरले सहयोग गर्यो। परीक्षणको दर बढाउन र चाँडै परिणाम दिन महानगरकै पहलमा कोशी अस्पतालमा परीक्षण मेसिन जडान भयो। नागरिक अभियान सञ्चालन गरेर कोशी कोभिड अस्पतालमा नागरिक केयर सेन्टर स्थापना भयो। कोशी अस्पताल परिसरभित्रै छुट्टै कोभिड युनिट सुरु गरियो। सङ्क्रमण व्यवस्थापन गर्न सहयोगी संस्थाहरूसँग महानगरले सहकार्य गर्यो। उद्यमी र व्यवसायीले पनि यो पुनित काममा हातमा हात मिलाए।
सरकारले जुन सोच बनाएको थियो काम गर्ने, त्यसमा त तिनीहरूले त एक सालमा पनि काम हुँदैन भनेर मेरो मुख्यमन्त्री कार्यालयमा मिटिङ भएको। अनि हामीले भन्यौँ यो 1.5 महिनाभित्र हामी गर्छौँ र लगानी पनि 8-10 करोडको कुरा तिनीहरूले गरिरहेको थियो, त्यसमा पनि पुग्छ कि पुग्दैन। त हामीले भनेको ल पैसा आइरहन्छ, यसमा केही सांसदले पनि हामीलाई पैसा दियो, सांसद विकास कोषको पनि। यसमा हाम्रो हेर्नुहोस् 6 करोड रुपियाँको हाराहारीमा पैसा लगानी भएको। यसमा तपाईँको सबै इक्विपमेन्ट जडान, हरेक शौचालय, बेडसिटदेखि हरेक चिज हामीले आवश्यक जति सामग्री चाहिन्थ्यो कोभिडको उपचारको लागि, जुन डक्टरले यहाँदेखि काठमाडौँ डक्टरले प्रिस्क्राइब गरेको त्यो सबै मेसिन हरेक ठाउँमा जडान गरेर दिएको, ताकि यहाँ भर्ती भएको पेसेन्टलाई अरू ठाउँ रेफर गर्न स्थिति नआओस्।
कोरोनाको तेस्रो लहरमा खोप अभियानलाई तीव्रता दिइयो। सबै महानगरवासीलाई खोप उपलब्ध गराउने उद्देश्यका साथ अहिले तेस्रो खोप समेत लगाउन सुरु भइसकेको छ। अभियानलाई तीव्रता दिन महानगरको स्वास्थ्य महाशाखाको सक्रियता साँच्चै नै प्रशंसायोग्य रहेको छ।
आज सम्भवतः विराटनगर महानगरपालिकाले जुन हिसाब किताबबाट नागरिकलाई पनि त्यो कुरामा थाहा छ, त्यसमा जिम्मेवार सबैजना हुनुहुन्छ, सबैले सहयोग गर्नुभएको छ, नागरिक समाजले पनि हामीलाई सहयोग गर्नुभएको छ, आम विराटनगरवासीले पनि सहयोग गर्नुभएको छ। हामीले विराटनगरमा हाम्रो चाहिँ नि जुन बजेट थियो स्थानीय निकायको वास्तवमा न्यून थियो। हामीलाई थाहा पनि थिएन कि यो कोभिडले यसरी चाहिँ हामीलाई तहस एकदम सामान्य न्यून हाम्रो बजेटमा हामीले काम गर्नुपर्ने अवस्थामा हामीले तुरन्तै विभिन्न सरोकारवालाहरूसँग सहकार्य गरेर हामीले 5वटा चाहिँ आइसोलेसन बनाएको थियौँ। मलाई लाग्छ त्यो आइसोलेसन WHO विश्व स्वास्थ्य सङ्घले पनि हेरेर गएर एकदमै उत्कृष्ट भनेको कुरा चाहिँ तपाईँहरूको माझमा वास्तवमा अछुतो छैन।
विराटनगर महानगरपालिकाले सङ्क्रमितका लागि गरेको काम महानगरवासीको जीवन सुरक्षाको लागि थियो। स्वास्थ्य जस्तो मानिसको नैसर्गिक अधिकार र रक्षा गर्न कोरोना बाहेक स्वास्थ्यको क्षेत्रमा अहिले पनि महानगरले युद्ध स्तरमा कार्य अघि बढाएको पाइन्छ।
कोरोना महामारीका बेला रोजगारी गुमाएका र समस्यामा परेका 30,000 भन्दा धेरै सर्वसाधारणलाई महानगरकै पहलमा खाद्यान्न वितरण गरिएको थियो। अस्पतालहरूमा उपचारमा रहेका बिरामीका कुरुवालाई निशुल्क रूपमा खाना समेत वितरण गरियो। यो कामको देशभर चर्चा नै भएको थियो।